काठमाडौँ उपत्यकामा 500 वर्गमिटर भन्दा कम क्षेत्रफलको जग्गा कित्ताकाट गर्न नपाइने भएको छ। सरकारले राजपत्रमा भू उपयोग नियमावली जारी गर्दै कृषि क्षेत्रको रूपमा तोकिएको काठमाडौँ उपत्यकामा 500 वर्गमिटर क्षेत्रफलभन्दा कम क्षेत्रफल हुने गरी कित्ताकाट गर्न नपाउने व्यवस्था गरेको हो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार तराई र भित्री मधेसमा 675 वर्गमिटर क्षेत्रफलभन्दा कम क्षेत्रफल हुने गरी कित्ताकाट गर्न नपाउने अर्थात् 4 आना भन्दा कम कित्ताकाट गर्न नपाइने भएको हो। त्यसैगरी खण्ड क र खमा उल्लेखित क्षेत्र बाहेकका भूभागमा 1000 वर्गमिटर क्षेत्रफलभन्दा कम क्षेत्रफल हुने गरी कित्ताकाट गर्न नपाउने राजपत्रमा उल्लेख छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सेयर बजारमा देखिएको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। पुँजी बजार लगानीकर्ता संघका प्रतिनिधि संघको भेटमा गभर्नर अधिकारीले समग्र अर्थतन्त्रको अवस्थालाई मध्यनजर गर्दै लगानीकर्ताको समस्यालाई गम्भीर रूपले अध्ययन भइरहेको जानकारी दिँदै सोही अनुरूप मौद्रिक नीति तय गरिने बताउनु भएको हो। संघ अध्यक्ष राधा पोखरेलको नेतृत्वमा गएको टोलीले गभर्नर अधिकारीसँग सेयर कर्जामा 4-12 को सीमा हटाउनु पर्ने माग राखेको छ। यसअघि लगानीकर्ताको समूहले सेयर बजार निरन्तर घट्दै गएको र बजारमा हाल कायम नीति खुकुलो गराउन प्रधानमन्त्री शेरबहादुर देउवासँग समेत भेट गरेको थियो। बीमा कम्पनीहरूको नियामक निकाय बीमा समितिले गाभ्ने, गाभिने र प्राप्ति गर्न इच्छुक कम्पनीहरूलाई असार मसान्तभित्र समझदारी पत्रमा हस्ताक्षर गरिसक्न सुझाव गरेको छ। समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले इजाजत प्राप्त सबै बीमा कम्पनीहरूलाई परिपत्र जारी गर्दै उक्त सुझाव दिनुभएको हो। न्यूनतम चुक्ता पुँजी पूरा गर्न मर्जर प्राप्ति गर्ने प्रक्रियामा संलग्न हुन इच्छुक कम्पनीहरूले कर छुट तथा सुविधा समेत प्राप्त गर्न 2079 असार मसान्तभित्र सम्बन्धित निकायमा आवेदन दिनुपर्ने परिपत्रमा उल्लेख छ। बीमा समितिले 2078 चैत्र 11 गते निर्जीवन बीमा कम्पनीलाई 2 अर्ब 50 करोड र जीवन बीमा कम्पनीलाई 5 अर्ब पुँजी पुर्याउनु पर्ने बाध्यात्मक व्यवस्था गरेको छ।